नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले नेपालमा रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित हुने गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको संघीय नमुना युवा संसद 2081लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गरेर चल्ने परिपाटी बढिरहेको बताउनु भएको छ। उहाँले तर्कमा आधारित भएर प्रतिपक्ष संसदमा प्रस्तुत हुने कुरा कम भएको बताउनुभयो। उहाँले संसदमा नेपालका संसदीय परम्परा र संस्कारहरू बिर्सिएर विदेशी संस्कार सिक्ने काम भइरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संसदमा बजेट च्यातेको विषयप्रति इङ्गित गर्दै संसदीय मूल्य मान्यता अनुसार गर्न हुँदैन थियो, तर यतिसम्म गर्छु भन्दै बजेट च्यात्ने काम भएकोमा आपत्ति जनाउनुभयो। संसदलाई प्रभावकारी बनाउने कुराहरू दलीय हिसाबबाट हुने उहाँको भनाइरहेको छ।
संसदीय अभ्यासमा हामीले हाम्रै देशमा पनि राम्रा विकास गरेका छौँ र आफूले राम्रा ती संस्थाहरूलाई संस्कारहरूको विकास गर्ने र अर्कातिर बाहिर भएका मूल्य र मान्यतालाई पनि परम्पराको रूपबाट लिएर आउने वा हाम्रै पनि परम्परा बसाएर जाने थुप्रै कुराहरू हुन सक्छन्। तथापि भाषाको उचित ढङ्गबाट प्रयोग गर्ने कुराहरू र सिस्टमभित्र बसेर आफ्ना कुराहरू राख्ने कुराहरू पक्ष र प्रतिपक्षको स्वाभाविकता हो, तर प्रतिपक्ष अझ बढी रचनात्मक हुने कुराहरू संसदमा मूलत प्रतिपक्षले तर्क वितर्क गर्ने, आलोचना गर्ने, विरोध गर्ने मौका उसले पाउने हो भने सत्ताले कम बोल्छ, तर ऊ त प्रयोगै गर्ने, आफूले नै लागू गर्नुपर्ने ठाउँमा त्यो जिम्मेदारीमा त्यो बहुमतमा आएर गएको हुँदाखेरि उसले त्यो गर्छ। तर त्यसको निगरानी गर्ने र त्यसलाई गलत काम गर्नबाट बचाउने र सही काम गर्नको लागि प्रोत्साहित गर्ने, उत्साहित गर्ने काम प्रतिपक्षको हुन्छ र त्यो रचनात्मक प्रतिपक्ष भनेर भनिन्छ। रचनात्मक प्रतिपक्षको भूमिका नेपालमा सत्तालाई गाली गरेर, सत्तालाई नियन्त्रण गरेर उछित्तो काट्नु भन्छ नि हाम्रोमा।
सभामुख घिमिरेले राजनीतिक दलहरू संसदमा जिम्मेवार भए संसदलाई प्रभावकारी बनाउन सकिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले 299 केन्द्रीय सदस्य चयन भइसकेपछि मात्रै पदाधिकारी टुङ्गो लगाउने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको पार्टीका नेता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले बैठकले महाधिवेशनको सामान्यतया समीक्षा गरेको र महाधिवेशन भव्यतापूर्ण सम्पन्न भएको निष्कर्ष निकालेको उहाँको भनाइ छ। उहाँले महाधिवेशनबाट पार्टीका नेता कार्यकर्तामा ठूलो उत्साह पैदा भएको समेत बताउनुभयो। पार्टीलाई अघि बढाउन धेरै ठूलो ऊर्जा प्राप्त भएको निष्कर्ष रहेको उहाँको भनाइरहेको छ।
केन्द्रीय कमिटी 93 सदस्यीय केन्द्रीय कमिटीको पहिलो बैठक आज सम्पन्न भएको छ। हुन त बैठकमा केही एजेन्डाहरू बाँकी रहेको हुनाले आजलाई स्थगित गरी भोलि 11 बजे हामी पुनः बैठक बस्ने गरी उठेका छौँ। तथापि केही निर्णयहरू आज गरिएका छन् जो म तपाईहरूको बीचमा सार्वजनिक गर्न चाहन्छु। सर्वप्रथम हाम्रो बैठकले यो महाधिवेशनको सामान्यतया समीक्षा गरेको छ। बृहत समीक्षा पछि गरिनेछ। आजको बैठकले केही निष्कर्ष निकालेको छ। हाम्रो महाधिवेशन भव्यतापूर्वक सम्पन्न भएको छ। हाम्रा सबै कार्यक्रमहरू अत्यन्त प्रभावकारी ढङ्गले सम्पन्न भएका छन्। समूह छलफलमा हाम्रा प्रतिनिधिहरूले असाध्यै उत्साहपूर्ण र असाध्यै बुद्धिमत्तापूर्ण ढङ्गले छलफल गरेका छन्। महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गरिएको छ। यसका कारणले देशव्यापी रूपमा कार्यकर्ताहरूको बीचमा धेरै ठुलो उत्साह पैदा भएको छ। महाधिवेशनको हलमा सर्वसम्मत भएको घोषणा गर्दा 5-7 मिनट लगातार लगातार तालीको गडगडाटले प्रतिनिधिहरूले हामीलाई स्वागत गर्नुभएको थियो। यो निकै उत्साहको पक्ष देखा परेको थियो र यसैगरी मूलत यो महाधिवेशनले अनेकौं आशंकाहरूलाई चिर्दै हाम्रो विद्रोह बनेको पार्टीको सम्पूर्ण काम, गतिविधि, क्रियाकलाप र हाम्रा नीतिहरूको अनुमोदन गरेको छ र महाधिवेशन सकिए पश्चात पार्टीलाई अगाडि बढाउन धेरै ठुलो ऊर्जा प्राप्त हुने हाम्रो केन्द्रीय कमिटीको प्रथम बैठकको निष्कर्ष रहेको छ।
बैठकपछि बोल्दै पार्टीका नेता जीवनराम श्रेष्ठले अहिले बन्न लागेको सत्ता गठबन्धन दक्षिणपन्थी अवसरवादी चरित्रको रहेको बताउनु भएको छ। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै समर्थन र विश्वासको मत दिने बताउनुभयो।
सरकारको विषयमा हामीले भनेका छौँ, अहिलेको जुन गठबन्धन भएको छ यो चाहिँ नि यो अपर्जक जसरी चाहिँ नि रातारात बनेको छ, यो दुईवटा फरक फरक सिद्धान्त बोकेका, फरक फरक मान्यता बोकेका दलहरू जुन मिलेका छन्, यसले एउटा चाहिँ नि चरम अवसरवादको चाहिँ नि जुन खालको एउटा स्थिति देखिएको छ। त्यसो भएको हुनाले हामी अहिले यसका चाहिँ नि सबै कुराहरूलाई नजिकबाट चाहिँ नि निहाल्दैछौँ र अहिलेको जुन वर्तमान सरकारमा नै हामी छौँ र यसलाई विधिसम्मत ढङ्गबाट प्रधानमन्त्रीले जुन चाहिँ नि यो विश्वासको मत लिने भनेको छ, त्यसमा हामी चाहिँ नि सहभागी हुन्छौँ,
भनेको यहाँहरू अहिलेको प्रधानमन्त्रीको पक्षमा उभिनुहुन्छ, विश्वासको मतको पक्षमा।
उभिन्छौँ हामी। यहाँमा हामीले अहिले चाहिँ नि सहभागी, हामीले भने यो चाहिँ नि अवसरवादी चाहिँ नि चरित्र देखियो, दक्षिणपन्थी अवसरवाद चाहिँ नि हाबी भएको अवस्था देखियो भनेर हाम्रो चाहिँ निष्कर्ष हो।
उहाँले पछिल्ला राजनीतिक घटनाक्रमलाई पार्टीले नजिकबाट नियालिरहेको जिकिर गर्नुभयो। केन्द्रीय समितिको बैठक आइतबार पुनः बस्नेछ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहकारी प्रणालीमा देखा परेको समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकारीका समस्या समाधान गर्नका लागि आर्थिक राजनीतिक क्षेत्रमा निर्मम ढंगले सुधार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सानातिना सुधारले मात्रै सहकारी समस्या समाधान हुन नसक्ने बताउनु भएको छ। सहकारीका समस्या समाधानका लागि राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
र त्यो एकाधिकार पुँजीवादको विकासको परिणाम स्वरूप चाहिँ साम्राज्यवाद जन्मियो र आफ्नो उपनिवेश अथवा प्रत्यक्ष उपनिवेशवाद जन्माइयो। र त्यसबाट पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा देखा परेका समस्याहरूबाट उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ तपाईँको वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रणालीबाट मात्रै नभइकन चाहिँ वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रक्रियाबाट मात्रै नभइकन वित्तीय पुँजीलाई नै परिचालन गरेर आफ्नो औपनिवेशिक प्रणालीलाई सुदृढ गर्ने प्रक्रियामा जान थाल्यो। संयुक्त राष्ट्रको जन्म भइसकेपछि प्रत्यक्ष उपनिवेशहरूलाई निषेध गर्न थालिसकेपछि र प्रत्यक्ष उपनिवेशलाई नियन्त्रण गर्न थालिसकेपछि त्यसलाई छल्ने क्रममा र चाहिँ विश्वव्यापी आफ्नो प्रभुत्व विस्तार गर्ने क्रममा वित्तीय पुँजीवादलाई बढी परिचालन गर्न थाल्यो र वित्तीय पुँजीवादको परिचालनको प्रक्रियाको क्रममा तेस्रो विश्व लगायतका विभिन्न मुलुकहरूमा पनि वित्तीय रूपले पुँजी परिचालन गर्ने र वित्तीय लगानी गर्ने, सेयर मार्केटको प्रक्रिया या ब्याजी पुँजीको प्रक्रिया, त्यो प्रक्रियाबाट सुरु हुन थाल्यो। त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ पुँजीवाद कुन दिशामा गयो त भन्दाखेरि भूमण्डलीकृत रूपमा वित्तीय एकाधिकार पुँजीवादको रूपमा विकास भयो। भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादको विकास भइसकेपछि र त्यसले यो सहकारी प्रणालीलाई पनि एउटा ढङ्गले प्रयोग गर्न थाल्यो चाहिँ र वित्तीय पुँजीवादलाई सुदृढ गर्ने अथवा वित्तीय पुँजीवादलाई आफ्नो मार्केटको रूपमा विस्तार गर्ने साधनको रूपमा चाहिँ सहकारी प्रणालीलाई पनि प्रयोग गर्न थाल्यो।
महासचिव गुरुङले आर्थिक र सामाजिक प्रक्रियामा मौलिक रूपले रूपान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान संशोधन पश्चगमनका कुरा नभई अग्रगमनका लागि हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ठगी गर्नेहरूलाई संरक्षण गर्न सरकारका मुख्य निकायहरू खटाएर दुरुपयोग गरिएको उहाँको भनाइ छ। ठगी गर्ने मानिसलाई संरक्षण गर्न शक्तिशाली निकायको प्रयोग गरिएको उहाँको भनाइ छ। प्रमुख सचेतक लेखकले सरकारको बारेमा कुरा गर्दा गर्दै अर्को सरकार बन्ने स्थिति देखा परेको बताउनुभयो। मुलुकमा राजनीतिक स्थिरता कायम हुन आवश्यक रहेको उहाँको भनाइरहेको छ।
अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबार र अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भयो। अहिले एउटा नयाँ प्रयोग हामीले प्रारम्भ गरेका छौँ। धेरै नयाँ त होइन, पुरानो प्रयोग भइसकेको हो। मुलुकमा यस्तै यहाँ एकजना वक्ता बोलिराख्नु भएको छ, बोल्दा बोल्दै एउटा सरकारको कुरा गरिराखेको छ, भाषण सकिनुभन्दा पहिला अर्को सरकार बनिहाल्ने जुन स्थिति छ, त्यो स्थिति अब यसपछि अगाडि नबढोस्, एउटा राजनीतिक स्थिरताको स्थिति बन्न सकोस्, मुलुकमा विकास समृद्धिका विषयहरू अगाडि बढ्न सकुन्, राष्ट्रिय हित राष्ट्रिय स्वार्थको रक्षा हुन सकोस्। र हामीले संविधान जारी गरेको 8 वर्ष भइसकेको छ। संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो। त्यसकारण मैले के आग्रह गर्ने गरेको छु भने हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि, थप व्यवस्थित गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने कुरामा थप बल पुर्याउनका लागि संविधान संशोधन गर्ने भनिएको हो, पछाडि फर्किने होइन।
प्रमुख सचेतक लेखकले सहकारीका ठग जोगाउनका लागि राज्य सत्ताको दुरुपयोग गरिएको बताउनुभयो। काठमाडौँ सहित देशभर भारी वर्षा भइरहेको छ। शुक्रबार रातिदेखि नै अविरल वर्षा हुँदा जनजीवन प्रभावित बनेको छ। मनसुनी वायुको प्रभावले देशभर अहिले पूर्णतया बदलिरही वर्षा भइरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा अहिले भारी वर्षा भइरहेको छ। यी प्रदेश भएर बहने नदीहरूमा जल सतह बढ्नुका साथै विभिन्न स्थानमा पहिरो जाँदा सडकहरू अवरुद्ध भएका छन्। भारी वर्षाका कारण नदीहरूमा बाढी आउने तथा पहिरो जान सक्ने भएकाले सतर्क रहन आग्रह गरिएको छ। यसैबीच लगातारको वर्षाका कारण हेटौँडा काठमाडौँ छोटो दूरीका आधा दर्जन स्थानमा अवरोध भएको छ। वर्षाले हेटौँडा भीमफेदी, कुलेखानी सडक र कान्ति लोकपथ सडक पनि प्रभावित बनेका छन्। यता निरन्तरको वर्षाले मकवानपुरका नदी तथा खोलामा पानीको बहाव बढ्नुका साथै हेटौँडाका विभिन्न स्थान जलमग्न बनेको छ। यस्तै हेटौँडाको वडा नम्बर 1 चौकी टोल र वडा नम्बर 5 शान्तिनगर, सानो पोखरा लगायतका क्षेत्र जलमग्न भएका छन्। लगातारको वर्षाले हेटौँडा 5मा रहेको बस्ती डुबानमा परेको छ। नेपाल प्रहरी, नगर प्रहरी, हेटौँडा उपमहानगरपालिकाका उपमेयर राजेश बानिया लगायतका टोली उद्धारमा खटिएको छ। वर्षा नरोकिए डुबान क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने स्थानीय प्रशासनको तयारी छ। वर्षा अझै आउन सक्ने भएकाले जिल्ला प्रशासन कार्यालय मकवानपुरले नदी तटीय क्षेत्रका स्थानीयलाई सतर्क रहन आग्रह गरेको छ। उत्तर पश्चिम पाकिस्तानमा भ्यान खाल्टोमा खस्दा 7 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको हरिपुर जिल्लामा एउटा भ्यान खोलामा खस्दा एकै परिवारका 7 जनाको मृत्यु भएको हो। यात्रुवाहक भ्यान तीव्र गतिका कारण खाल्टोमा खसेर दुर्घटना भएको उद्धार सेवाले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै उद्धारकर्मीहरू घटनास्थलमा पुगेर घाइतेहरूलाई अस्पताल पुर्याइएको र घाइतेमध्ये अधिकांशको अवस्था गम्भीर रहेको उद्धार सेवाले जनाएको छ। भ्यानमा सवार सबै एकै परिवारका रहेको उद्धार सेवाले जनाएको छ। भ्यानमा सवार यात्रुहरू विवाह समारोहमा सहभागी भई हरिपुर जिल्लाको स्वाबी माइरा क्षेत्रबाट संघीय राजधानी इस्लामाबादको विमानस्थलतर्फ जाँदै गरेका थिए। केयर स्टामरको नेतृत्वमा रहेको लेबर पार्टीले आम चुनावमा बेलायती संसदको तल्लो सदनमा स्पष्ट बहुमत प्राप्त गरेसँगै स्टामर प्रधानमन्त्री बन्नु भएको छ। बेलायतको आम निर्वाचनमा ठूलो जित हासिल गर्न लेबर पार्टीको नेतृत्व गर्नुभएका केयर स्टारमरले शुक्रबार लन्डनको बङ्किघम प्यालेसमा राजा चार्ल्स तेस्रोसँग भेट गरेपछि औपचारिक रूपमा नयाँ प्रधानमन्त्री बन्नु भएको हो। स्टारमरले देश परिवर्तन गर्नु भनेको स्विच फ्लिक गर्नु जस्तो नभएको भन्दै विश्व अहिले अझ बढी अस्थिर भएको उल्लेख गर्नुभयो। उहाँले परिवर्तनको काम तत्काल सुरु भए पनि केही समय लाग्ने बताउनु भएको छ।
I will shortly be seeing His Majesty the King to offer my resignation as Prime Minister. To the country, I would like to say first and foremost, I am sorry. I have given this job my all, but you have sent a clear signal that the government of the United Kingdom must change, and yours is the only judgment that matters. I have heard your anger, your disappointment, and I take responsibility for this loss.
यसअघि शुक्रबार बेलायती प्रधानमन्त्री ऋषि सुनकले राजीनामा दिनुभएको थियो। आम चुनावमा लेबर पार्टीसँग भारी पराजय भोगेपछि उहाँले कन्जर्भेटिभ पार्टीको नेताको पदबाट पनि राजीनामा दिनुभएको छ। बेलायती प्रधानमन्त्री लेबरको संसदीय बहुमतले कन्जर्भेटिभको 14 वर्षको शासनको अन्त्य भएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।